Thank you, thank you. A big fan हो तिमी? ए तिमी होइन? तिमी बिग फ्यान होइन? तिमी बिग फ्यान हो कि नै?
ए धन्न भनेन क्या, बोका भनिस् मलाई खुसी लाग्यो, गर्व लाग्यो आफूमाथि। हो बोका बोका भन्यो त गर्व।
यताबाट नि। So hello guys, welcome back to my new vlog है त। सो आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि बाँसगढीमा मेला चलिरह।
सुषमा भेट्न
बाँसगढीमा चाहिँ सुषमा भेट्न होइन, मेला के अरे माइला दाइ भेट्न जाँदैछौँ। अनि हामी चाहिँ एकदम रमाइलो गर्दैछौँ,
यस्तो रमाइलो गर्छ।
त्यस्तै गर्छौँ हामी गएर। अनि सन्देश चाहिँ यहाँ छ, सन्देशले चाहिँ आज चुल्ठी बाट्छ। मैले एक दिन चुल्ठी बाटेको बहुत राम्रो माने अहिले आफूलाई, अनि त्यो पछि चुल्ठी बाटेको।
म चाहिँ चस्मा खोल्नु भन्छु कि अन्दाज पर्ने।
अनि यो अनिलले चाहिँ यहाँ छ हिँडिरह, अनि म चाहिँ यहाँ छु है त।
स्मोकिङ ग्रिन अनि
अनि ल सन्देश समात समात मलाई देखा, समात यताबाट देखा।
आजको बाँसगढीमा म हुन्छु एक्लै है।
अनि मेरो चाहिँ गेटअप यो रहेको छ, आराम है मस्तको है त। कपाल चाहिँ अलि अलि राम्रो कपाल, अलि एउटा मिलाएको मिलाउनु त, कपाल काट्ने भएको छैन, कपाल काट्ने भएको छैन।
म त छुट्टै छ त फेरि।
सो हामी चाहिँ जाँदैछौँ अब है त, let's go. So हामी चाहिँ अहिले आइसकेको छौँ यहाँ लक्ष्मणपुर स्कुलतिर। अनि यहाँ अनिलले चलाइरहेको छ। आज चाहिँ अनिललाई चान्स दिएको, आज चलाउने बिचरा आज थैले घरको कान्छो छोरोलाई।
घरको कान्छो छोरोलाई
मेरो कपाल चाहिँ बिग्रिन्छ भनेर के बस्छ नि त हेलमेट लगाएपछि, त्यही भएर चाहिँ गएर चलाएन। अनि यो चाहिँ हामी कलेज पढेको कलेज, यताबाट हिँड्नु भने बाउलाई कहाँबाट हिँड्ने यो अचलो छ कि मान्छे त, त्यही भएर मलाई चलाउनु दिन्न कि।
यताबाट
अब अटो आइरहेको अरे, ल ल हेर चलाउनु आउँदो रहेछ कि रहेछन।
होइन होइन, ए ट्रायलमा फेल भइसक्यो है।
फेल भइसक्यो, फेल भइसक्यो।
सरी,
त्यत्रो भन्यो भने लक्ष्मणबाट जाने, लक्ष्मणपुर यताबाट जाने भनेर फेरि त्यही गरिदियो क्या।
पछाडि साइडबाट भन्दैछु।
अनि हामी चाहिँ अहिले चाहिँ यसो होटलतिर जान्छौँ है, मुम्बई रिटर्न नजाउँ अझै, त्योभन्दा के अरे यहाँ माथि छ त्यहाँ जाऊँ पेट्रोल पम्पतिर।
ए हुन्छ हुन्छ।
अनि हामी चाहिँ यहाँ छौँ, अब हामी चाहिँ जानु लाग्यो। अनि यहाँ त हामी पढ्ने कलेज पहिला। ल माघी लाग्यो, माघीको दिन गाई चाहिँ पागल तल मान्छेले नाचिरह यार। ओ अरे अरे चलो चलो चलो, अब हामी जाँदैछौँ नास्ता खान। मैले खाना नखाएर आएको छु नि त, नास्ता खाएर चाहिँ हामी जान्छौँ मेला भन्न।
म त पेट फुट्ने गरेर खाइरहेको है, मसित पैसा छैन।
पेट पोट्ने गरेर खाना खायो यसले, यो चाहिँ ससुराल जानु लाग्छ खानालाई। म मात्रै अब मैले भोक लागिरह, मलाई जानु पऱ्यो, होटल जानु पऱ्यो।
अमिताले स्पोन्सर गर्नु हामीलाई, हामी त खाइदिन्छौँ।
ओ नो नो, पहिला हस्पिटल जाने, म बिरामी भएको। सो हामी चाहिँ अहिले बाँसगढी चोकनिर आइसकेको छौँ है, किसान चोकनिर। अनि नास्ता खाएर चाहिँ औषधि खाएर चाहिँ अब जाँदैछौँ हामी मेलातिर। यहाँ चाहिँ हाम्रो किसान चोक रह्यो, देख्न सक्नुहुन्छ बाँसगढी, बर्दिया बाँसगढीको किसान चोक। अगाडि चाहिँ राम्रो राम्रो नानीहरू छन्, बहिनीहरू। हामी चाहिँ जाँदैछौँ।
तेरो बहिनी
अनि तेरो के त,
मेरो त कहाँ बहिनी,
के त तेरो बहिनी नभए के
कति हेर्छु यार। नहेर न,
चुल्ठी बाटेको देखेर को केटी हो भन्ने होला नि।
लाज लाग्यो भने तर साँच्चै आँखा आँखामा माया बसिसक्यो क्या हाम्रो।
ल सो हामी जाँदैछौँ अब। वा
बबाल हेरेर गयो मलाई।
यस्तै हो, यस्तै मान्छेले गर्दा नेपाल बिग्रिरहेको के केटाहरू। नेपालमा दिन प्रतिदिन बोकाहरूको सङ्ख्या बढिरहेको यस्तै कारणले, यस्तै केटाहरूले गर्दा।
बलात्कारी धन्न भनेन क्या, त्यो देखा छैन होला त्योमा सायद।
बलात्कारीहरूको सङ्ख्या देखेको छैन होला, देखिरहेको छ।
म बलात्कारी धन्न भनेन क्या, बोका भनिस् मलाई खुसी लाग्यो, गर्व लाग्यो आफूमाथि। हो बोका बोका भन्यो त गर्व।
गर्वलाई ओ, अनि बोकाले कहाँ गर्व हुन्छ त, बाख्राहरूलाई नै गर्व हुने त।
ए नाच्नु यस्तै उता जाउँ, यस्तै नाचाउन मागेको। ए
भयो भयो, नगर त्यस्तो। खै नाच्दै ल, नाच्दै नाच्दै, अँ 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 ल नाच्यो, जुनकिरी नाच्यो। ल हामी चाहिँ जाँदैछौँ अब, पुगिसक्न आयौँ हल्का। यहाँबाट चाहिँ ठ्याक्क 100-200 मिटर, कति मिटर, 500 मिटर ल होला टाढा, धेरै पनि छैन। हामी चाहिँ दुइटा टिकट ल्याइसकेको छौँ है त। अनि हामी अब इन्ट्री हुँदैछौँ है त।
दुईवटा टिकट आइसक्यो हाम्रो।
उसोमा
सिक्युरिटी गार्ड चाहिँ एकदम बबाल,
Iron card, iron card, iron card दिन्न।
सिक्युरिटी गार्ड चाहिँ एकदम बबाल।
Iron card, iron card, iron card दिन्न। आइरन कार्ड खै?
के हेर्नु कार्ड यहाँ त दियो त नि।
यो होइन कि आइरन कार्ड दिन्न हजुर।
कति दुइटा, कतिवटा काटेको? एउटा मात्रै काटेको। सुन्नु त, यहाँ अलिक गडबड भएछ के।
त्यो टिकट मैले पाउँछु कि नै?
अलिकति गनेर लाग्नुपर्छ त।
ल ल त्यो गरिदिनु त। यहाँ 80 रुपियाँ काटेर चाहिँ 420 आउनु पर्ने, 300 मात्रै आएछ।
ए किन ठग्न खोजेको हो?
ल
त्यो टिकट मैले पाउँछु कि नै?
400 भयो।
आइडी चाहिन्छ।
अनि एउटा लगाउनु पर्ने, अनि एउटा रिटर्न गर्नु मिल्दैन यो, एउटा बढी आएछ क्या रिटर्न।
आइडी चाहिन्छ। अब कसरी देखाउँ अहिले?
अनि अघि
क्या। सो गाइस हामीलाई चाहिँ के भन्दा चाहिँ विद्यार्थीको टिकट चाहिँ देखाउँदा यस्तो हुँदो रहेछ होइन। यिनीहरूलाई चाहिँ टिकट काट्नु पठाएर हामीले नयाँ टिकट लगेको थियौँ। अनि उहाँलाई चाहिँ भित्र जाँदाखेरि हामीलाई जान दिनु भएन कि होइन, 80 80मा काटेको थियौँ, जान दिनु भएन। अनि हामीलाई फिर्ता गरेर दुईवटा तिनवटा टिकट दिएर पठाउनु भयो कि वहाँबाट होइन। अनि त्यो टिकट चाहिँ फिर्ता गरेर हामीलाई चाहिँ यति फाइदा आएको छ, 20 भनेपछि कति भयो, 10 20 30 40 रुपियाँ फाइदा आएको छ होइन। यो टिकट किनेर पनि अब उहाँ thank you भन्छु है, अहिले thank you भन्छु म।
दुईटा टिकट सहित।
बुझ्नुहुन्छ कि बुझ्दैन, इसारा इसारा भन्छु म thank you. ल thank you है। Welcome. यस्तो फाइदा दिनुहुन्छ भने थाहा भएको त म फेरि जान्छु त हेर होइन, यस्तो फाइदा दिन्छन् भनेर त।
यी सिक्युरिटी गार्डलाई त काममा उठाएर हिँडिदिन्छु म त।
बाँसबारीको यो सेक्युरिटी चाहिँ भएन है, दुईवटा टिकट हामीले दिएको, तिनवटा टिकट फिर्ता दिएपछि के गर्नु अनि? अन्त फाइदा त लुटिहाल्नु पऱ्यो होइन।
एकदम।
ल हाम्रो चाहिँ यति हो। अब यहाँबाट अलि बन्द भिडियो।
लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सो म चाहिँ मेलामा आएको थिएँ, अनि यहाँ चाहिँ मैले
र पक्कै पनि हामीसँग अतिथिको गणको आगमन भइसक्दै म स्टेजमा आजका अतिथिगणलाई स्टेजमा आमन्त्रित गरिराख्नेछु र त्यति बेलासम्मका लागि हाम्रो मनिकाजीले टिका लगाइदिनका लागि अनुरोध गर्न चाहन्छु।
सो म चाहिँ मेलामा आएको थिएँ अहिले होइन। यहाँ चाहिँ मैले ठामहरू भेटाइसकेको छु। Thank you, thank you. A big fan हो तिमी? ए तिमी होइन, तिमी बिग फ्यान होइन, तिमी बिग फ्यान हो कि नै?
यहाँनिर टिका पनि छ, अतिथिगणहरूलाई टिका लगाई सम्मान गर्नुहोला भन्न चाहन्छु।
अनि कस्तो लाग्छ भिडियो, कस्तो लाग्छ तिमीहरू?
र अब हामी
एकदम राम्रो, एकदम बबाल।
बबाल लाग्छ?
एउटा अत्यन्तै सुन्दर नृत्य हेर्छौँ, हुन्छ कि हुँदैन?
ल thank you, ल thank you, ल thank you, thank you.
ल thank you.
यस्तै यस्तै भिज गर्नु पऱ्यो, यस्तै सपोर्ट गर्नु पऱ्यो।
यति बेला म यो स्टेजमा अत्यन्तै कुशल कोरियोग्राफर, डान्सर, आफैमा निकै आत्मनिर्भर व्यक्तित्व मेरो प्रिय
मजा गरेको गाइस बहिनीहरू है, मजा गरेको।
हामी बहिनी हौ दुइटै।
हुनुहुन्छ रोहितजी, एकछिन स्टेजतिर आइदिनुहोस् है त।
ल भइहाल्यो। सो हामी चाहिँ रोडेपिङ खेल्दैछौँ। सकिन्छ कि डराउनु त डराउँदैन?
नै।
डराउँदैन? यिनीलाई चाहिँ अघिबाट खेल्न मन लागिरहेको थियो होइन?
हजुर, बरु हजुर डराउनुहुन्छ कि? हजुर, बरु हजुर डराउनुहुन्छ कि?
म चाहिँ हल्का हल्का डराउँछु, के ढाँट्ने हो र। अनि यसको स्पेसल के छ भन्दाखेरि यसको टाउको नै छैन कि, माथिको टाउको नै छैन, जे पनि हुनसक्छ, माथि गएर अड्किनु पनि सक्छ। यति माथि छ कि कुरै गर्दैन। म त धेरै भयो साँच्चै नखेलेको, पोहोर साल परार साल खेलेको थिएँ, खेल्न इन्ट्रेस्ट त आएको थिएन। अब फ्रीमा पाएँ कि मैले, फ्रीमा खेल्न पाइनँ नि त, त्यही भएर पर्सिको उकिन चाहिँ हेरेँ हेरेको छु त। ल हामी गयौँ। ल यहाँ चाहिँ है
होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन, पल्सा पल्सा भनेर सब मऱ्यो।
पल्सा पल्सा भनेर सब भिड छ होइन, सब मरिरहेको छन्।
यस्तो भिड छ हो कि नै?
तर यो भाइलाई हेर न, बाल छैन क्या भाइलाई, बाल छैन, किङ हो क्या बा।
ओए किङ हो क्या यो, मतलबै छैन भाइलाई यार।
ल सबैले सबै उता हेर,
यो बाबु के अरे त्यो उत्तर कोरियाको किङ के अरे?
उत्तर कोरिया किङ जोङ, किङ जोङ हेर त, मा फेस पनि सेम छ,
किङजोङ, किङजोङ, किङजोङ हो, किङजोङ।
यो भाइलाई बाल छैन, मन पर्दैन भाइ पल्सा,
बाल छैन क्या मा।
पर्छ पर्छ यार, हेर्दा हेर्दा उसको आँखा थाकेर यहाँ बस्या हो।
क्या लाग्दैन।
अब के भनौँ हामी, के भन्ने, के भन्नु छ?
हेर्नु भिड यस्तो छ उता होइन, यो भाइ चाहिँ हिरो रहेछ यार।
एक नम्बरको।
मतलबै छैन। पल्साको बेजत हानिदिएर यस्तो पनि हुँदो रहेछ।
यस्तो पनि देखेँ मैले।
ल पल्साको टिम चाहिँ गइसक्यो, यहाँ चाहिँ गइसक्यो है त। गयो, ल ल गयो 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 गयो। ओए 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 के हो यो? ओए ओए तान तान। ल सक्यो आजको मेला है त। सो आजको मेला चाहिँ सकिसकेको छ गाइस फाइनली। अब हामी यहाँबाट जान्छौँ, बाहिरतिर निस्किन्छौँ है त। सो आजको भ्लग चाहिँ यति नै है त गाइस। सो मेरो चाहिँ डेली भ्लग हुन पाएको छैन, किन भन्दा चाहिँ मेरो माइक पनि कसले चोरेर लगेको घरबाटै, मतलब हुन त कसैले चोरेर लगेकै हो, के त्यो गर्नु, घरभित्रै राख्थेँ, यही साइडमा राख्थेँ कि जहिले, अनि कुन चाहिँले उठाइदियो, केटाकेटीले उठायो कि कसले उठायो थाहा भएन। सो त्यसै कारणले चाहिँ म राम्रोसँग भिडियो पनि बनाउनु पाएको छैन। अनि मेरो मोबाइल पनि बिग्रिरहेको थियो, डिस्प्ले चाहिँ हल्का खराबी देखाइरहेको थियो, अनि त्यही भएर चाहिँ मैले मोबाइल चाहिँ भिडियो चाहिँ बनाउनु पाएको थिएन। सो अबबाट चाहिँ रेगुलर हुन्छ है त, सबैले हेर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो बर्दिया बाँसगढीमा चाहिँ है त। हामीलाई चाहिँ हल्का साथ सपोर्टको खाँचो छ, त्यसैले सबैजनाले लाइक कमेन्ट सेयर हान्नु पऱ्यो। सो आजको भ्लग चाहिँ यति नै है त। I hope सबैले इन्जोय गर्नुभएको होला। So bye bye, see you tomorrow again